नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। अल्टिमेटम दिँदै विद्यालय खोल्ने चुनौती दिएपछि दबावमा परेको धरान उपमहानगरपालिकाले ठोस निर्णय गरेर मात्र विद्यालय खोल्न दिने, 4 दिनभित्र ठोस निर्णय गरिने। नेकपाले केन्द्रीय सचिवालयमा पेश भएका सबै प्रस्तावलाई स्थायी कमिटिमा लैजाने, पार्टीभित्रको समस्या समाधानमा छलफल केन्द्रित। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा झापामा शक्ति प्रदर्शन, राज संस्था बिउतिने दावी। कटुवा पेस्तोल सहित मोरङको सुनवर्सीबाट एकजना पक्राउ, पक्राउ पर्नेमा 41 वर्षीय राजकुमार मण्डल। धरानको न्यू जनकल्याणकारी बचत तथा ऋण सहकारी संस्थाद्वारा 10 करोड भन्दा बढीको कारोबार। कोरोना महामारीले करिब 8 करोड लक्ष्य भेट्न नसकेको लेखा समितिको भनाई। र धरान 17 बिजुवा मार्गकी एकल महिला जानुका माया विकको घर निर्माणमा जुट्यो 1 लाख। अब समाचार विस्तारमा। अल्टिमेटम दिँदै विद्यालय खोल्ने चुनौती दिएपछि दबावमा परेको धरान उपमहानगरपालिकाले ठोस निर्णय गरेर मात्र विद्यालय खोल्न दिने भएको छ। शनिबार साँझ आकस्मिक बैठक बस्दै नगर प्रमुख तिलक राईले 4 दिनको समय माग गर्नुभएको छ। निजी तथा संस्थागत विद्यालय सञ्चालकले आइतबारबाट विद्यालय खोल्ने भन्दै नगरलाई अल्टिमेटम दिएको थियो। अल्टिमेटमपछि के गर्ने भन्ने दबावमा पुगेको नगरले 4 दिनसम्म आफूलाई समय चाहिएको नगर प्रमुख तिलक राईले माग गर्नुभएको एसीसी धरानका अध्यक्ष राजेन्द्र गुरुङले बताउनुभयो। उपमहानगरले 4 दिनभित्र ठोस निर्णयमा पुग्ने बताएपछि स्कुल सञ्चालक सकारात्मक देखिएका छन्। तर अहिलेको विषम परिस्थितिमा विद्यालय सञ्चालन गरिनुलाई अभिभावकले निकै नै चुनौतीका रूपमा व्याख्या गर्दै आएका छन्। विद्यालय सञ्चालकले सरकारले जारी गरेको स्वास्थ्य प्रोटोकललाई आधार मानेर स्कुल सञ्चालन गर्ने बताएका थिए। उनीहरूले 7वटा मोडालिटी पनि नगरलाई बुझाएका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय सचिवालयमा पेश भएका सबै प्रस्तावलाई छलफलका लागि स्थायी कमिटिमा लैजाने भएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले सचिवालयमा पेश गरेका प्रस्ताव छलफलका लागि आइतबार बस्ने स्थायी कमिटिको बैठकमा लैजाने निर्णय गरेको हो। सचिवालय बैठकले प्रस्तावमाथि ठोस निर्णय गर्न नसकेपछि स्थायी कमिटिमा लैजाने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। प्रवक्ता श्रेष्ठले शनिबार सचिवालय बैठक अघि अध्यक्षद्वय ओली र दाहालबीच भएको छलफल पार्टीभित्रको समस्या समाधानमै केन्द्रित रहेको पनि बताउनुभयो। नेकपाको स्थायी कमिटी बैठक आइतबार 21 मङ्सिरमा दिउँसो 1 बजे पार्टी मुख्यालय धुम्बाराहीमा बस्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले शनिबार झापामा मोटरसाइकल र्याली सहित शक्ति प्रदर्शन गरेको छ। संवैधानिक राज संस्था पुनः स्थापनाको माग गर्दै हजारौंको संख्यामा उपस्थित थिए। हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको पक्षमा उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले 10,000 मानिसलाई सडकमा उतारेर राज संस्था र हिन्दू राष्ट्रको पुनः स्थापना, संघीयताको खारेजी, भ्रष्टाचार नियन्त्रण, कोरोना व्यवस्थापनमा सरकारको असक्षमता, रासायनिक मलको अभाव लगायत जनजीविकासँग सम्बन्धित विषयमा केन्द्रित रहेर प्रदर्शन गरेको हो। कार्यक्रममा राप्रपाका नेता राजेन्द्र प्रसाद लिङ्देनले जनस्तरबाट आवाज उठ्न थालिसकेकोले यस्तो किसिमको र्यालीले राजा छिट्टै आउने संकेत गरेको बताउनुभयो।
र भोलि सत्ताको रक्षाको लागि, पदको रक्षाको लागि पार्टीका नेताहरूले देश धरौटी राख्न सक्ने खतरा बढ्यो। त्यसकारणले देशमा अस्थिरताको अन्त्य गर्नको लागि पनि कुनै न कुनै प्रकारको राज संस्था आवश्यक भयो। आज त्यही सिलसिलामा जनता आन्दोलनमा उठिराखेको छ। म तपाईहरू सबैलाई, सबै दिदीबहिनी दाजुभाइहरूलाई, सबै देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई अब काङ्ग्रेस भएर होइन, कम्युनिस्ट भएर होइन, एउटा स्वाभिमानी नेपाली नागरिक भएर देशको बारेमा सोच्न र उठ्न म आग्रह गर्न चाहन्छु।
राप्रपा नेपाल काकडभिट्टाबाट सुरु भएको मोटरसाइकल र्याली बिर्तामोडमा कोर्ट सभा गर्दै सम्पन्न भएको छ। र्यालीमा पूर्व मन्त्री रामकुमार सुब्बा, पूर्व मन्त्री टेकनारायण राजवंशी, नेता राम थापा, भक्ति सिटौला, राजकुमार पोखरेल लगायतको सहभागिता रहेको थियो। र्यालीमा 2500 बढी मोटरसाइकल, 200 साना सवारी तथा केही बसहरूमा सहभागीहरूको उपस्थिति रहेको थियो। कटुवा पिस्तोल सहित मोरङको सुनवर्सीबाट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनवर्सी नगरपालिका 5 का 41 वर्षीय राजकुमार मण्डल रहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। कार्यालयका अनुसार मण्डललाई शंकाको आधारमा इलाका प्रहरी कार्यालय रंगेलीबाट खटिएको टोलीले चेक जाँच गर्ने क्रममा कम्मरमा लुकाएर राखेको अवस्थामा कटुवा पिस्तोल एक थान, त्यसमा लाग्ने गोली दुई थान र नगद 19,325 रुपैयाँका साथै दुई थान सादा मोबाइल सेट बरामद गरेको हो। पक्राउ परेका मण्डलमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानको न्यू जनकल्याणकारी बचत तथा ऋण सहकारी संस्थाले कोरोना महामारीका बीच 10 करोड भन्दा बढीको कारोबार गर्न सफल भएको छ। संस्थाले आर्थिक वर्ष 2076-77 मा 18 करोड कारोबार गर्ने लक्ष्य राखेको थियो। संस्थाले कोरोना महामारीका कारण 4 महिना बन्द भएकाले 8 करोड बराबरको लक्ष्य भेटाउन नसकिएको लेखा समितिका संयोजक कर्ण विक्रम लिम्बूले 15औं वार्षिक साधारण सभाको क्रममा बताउनुभयो। उनका अनुसार 10 करोड 12 लाख 76,763 रुपैयाँ बराबरको कारोबार गर्न सफल भएको हो। सचिव विष्णुमाया लिम्बूले प्रतिवेदन प्रस्तुत गर्दै संस्थाले गत आर्थिक वर्षमा 59,42,797 रुपैयाँ आम्दानी गर्दा 58,40,904 रुपैयाँ खर्च भएको बताउनुभयो। कोरोना महामारीका कारण भिडभाड गर्न नहुने भएकाले यस वर्ष 5 दिनसम्म साधारण सभा हुने अध्यक्ष मनकुमारी याख्खाले जानकारी दिनुभयो। उनका अनुसार अबका 4 दिनसम्म संस्थाको कार्यालय धरान 9 पुतली लाइनमा हुँदैछ। धरान 17 बिजुवा मार्गकी एकल महिला जानुका माया विश्वकर्माको घर निर्माणका लागि 1 लाख रुपैयाँ जुटेको छ। विभिन्न दाताबाट 82,000 रुपैयाँ उठेको हो भने अन्य रकम धरानका पत्रकारहरूले देउसी खेलेर संकलन गरेका थिए। घर निर्माणमा जुटेका पत्रकार जनक ऋषि राईका अनुसार अघिल्लो वर्ष देउसी खेलेर 18,000 रुपैयाँ जुटेको थियो। यस वर्ष विभिन्न दाता तथा मजदुर संगठनले रकम दिएका थिए। शनिबार धरान 17 का अध्यक्ष मनोज भट्टराई, नेकपाका युवा नेता दीपक बनेपाली, नेपाल फोटो पत्रकार महासंघ सुनसरीका अध्यक्ष विकास चामलिङ लगायत घरमै पुगेर विकलाई रकम प्रदान गरेका थिए। यसअघि पत्रकारहरूले देउसी तथा विभिन्न दाताहरूसँग संकलन गरेर पत्रिका बेच्ने हकर ज्ञान बहादुर माझीको घर निर्माण गरिदिएका थिए। सोमबारबाट घर निर्माण सुरु गरिने भएको छ। चटपटे बेचेर जीविकोपार्जन गर्दै आएकी विकको एक छोरा र एक छोरी छन्। 10 धुर जग्गामा घर बन्न लागेको हो। धरान 10 स्थित उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडले तेस्रो अधिवेशन तथा आठौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष डाक्टर योगेन्द्र राईले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै आर्थिक वर्ष 2076-77 मा खुद्रा बचत 16,47,274 रुपैयाँ 63 पैसा भएको जानकारी दिनुभयो। गत आर्थिक वर्षमा 2 करोड 21 लाख 25 हजार रुपैयाँ सेयर पुँजी पुर्याइएको उहाँले बताउनुभयो। यस्तै निक्षेपतर्फ 12 करोड 35 लाख 38,382 रुपैयाँ रहेको छ। सहकारीको उपलब्धिबारे जानकारी दिँदै सहकारीका व्यवस्थापक जितबहादुर राउतले सहकारीले गत सालभन्दा यस वर्ष सेयर रकममा 37%, ऋण लगानीमा 33.2%, ऋण असुलीमा 56.1% र बचतमा 34.1%ले वृद्धि भएको बताउनुभयो। कार्यक्रमको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सहकारी बैंक लिमिटेड धरान शाखाका संयोजक तथा जिल्ला सहकारी संघ सुनसरीका वरिष्ठ उपाध्यक्ष एवं धरान 15 नम्बर वाडाका वार्ड अध्यक्ष नरेश कुमार इवारामले पानसमा दीप प्रज्वलन गरी गर्नुभएको थियो।
इटहरीको क्यानभास साहित्य समाजले शनिबार कोरोना कहरले नेपाली साहित्यमा पारेको प्रभावबारे विचार गोष्ठी सम्पन्न गरेको छ। सुनसरीको इटहरी 2 मा रहेको संगीत साधना प्रतिष्ठानको सभाहलमा आयोजित कार्यक्रममा साहित्यकार प्राध्यापक डाक्टर भीम खतिवडाले कोरोना कहरले साहित्य लेख्नमा नवस्रष्टालाई प्रोत्साहन गरेको तर्क गर्नुभयो। कार्यक्रममा अग्रज कवि मनु मन्जिलले अहिले उदाउँदै गरेका कवि पुस्ता चिन्तनशील नरहेको तर्क गर्नुभयो। कार्यक्रममा कवि विनय सरगमले अग्रज पुस्ताले नवस्रष्टालाई समेट्न नसकेको गुनासो व्यक्त गर्नुभयो। कार्यक्रममा कविहरू बद्री भिखारी, देवान किराती, सुदीप पाख्रिन, सन्तोष थेवे, रोमु अधिकारी, राज आशातीत, नवराज मैनाली, रामप्रसाद खरेल, सुबित गुरागाई, विकेश कविन, किरण चौलागाई, अस्मिता भट्टराई, दीपा वाग्ले, पुस्तिका भण्डारी, किरण शिवा, विनोद राई, सुमन रेग्मी, मिलन चामलिङ, मनोज दाहाल लगायतले कविता, गजल वाचन गरेका थिए। पूर्वको धरान, इटहरी, केराबारी लगायतका स्थानबाट 3 दर्जन बढी साहित्यकारहरूको उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। अल्टिमेटम दिँदै विद्यालय खोल्ने चुनौती दिएपछि दबावमा परेको धरान उपमहानगरपालिकाले ठोस निर्णय गरेर मात्र विद्यालय खोल्न दिने, 4 दिनभित्र ठोस निर्णय गरिने। नेकपाले केन्द्रीय सचिवालयमा पेश भएका सबै प्रस्तावलाई स्थायी कमिटिमा लैजाने, पार्टीभित्रको समस्या समाधानमा छलफल केन्द्रित। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा झापामा शक्ति प्रदर्शन, राज संस्था बिउतिने दाबी। कटुवा पेस्तोल सहित मोरङको सुनवर्सीबाट एकजना पक्राउ, पक्राउ पर्नेमा 41 वर्षीय राजकुमार मण्डल। धरानको न्यू जनकल्याणकारी बचत तथा ऋण सहकारी संस्थाद्वारा 10 करोड भन्दा बढीको कारोबार, कोरोना महामारीले करिब 8 करोड लक्ष्य भेट्न नसकेको लेखा समितिको भनाई। र धरान 17 बिजुवा मार्गकी एकल महिला जानुका माया विकको घर निर्माणमा जुट्यो 1 लाख। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।